नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी,
म भावना लम्साल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनका कारण फेरि रोकियो जनताको आवाज उठाउने सर्वोच्च थलो संसद बैठक, बनाइयो जनताको आवाज बन्धक।
निर्मला पन्तको बलात्कारपछि हत्या नेपाल प्रहरीको इतिहासमा एउटा गम्भीर र चुनौतीपूर्ण प्रकरण। 8 वर्ष बितिसक्दा पनि दोषी पत्ता नलाग्नुले अनुसन्धानमाथि नै प्रश्न।
ट्राफिक नियम उल्लङ्घनको सम्बन्धमा नयाँ कानून ल्याउने तयारीमा सरकार। ट्राफिक नियम उल्लङ्घन गर्ने विरुद्ध 500 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने प्रस्ताव।
रेबिज खोपको संकट टार्न टेकु अस्पताललाई काठमाडौँ महानगरपालिकाको सहयोग। 1800 भायल खोपले थप 9 देखि 10 दिनसम्मको माग धान्ने विश्वास।
2083मा लागू औषध प्रयोगकर्ताको राष्ट्रिय सर्वेक्षण गरिँदै लागू औषध नियन्त्रणमा गृह मन्त्रालयको नयाँ रणनीति, दुर्व्यसनी अपराधी नभई बिरामीका रूपमा चित्रण गरिने।
600 भन्दा बढी मुद्दामा काम गरेपछि एआई कानुनी फर्मले पहिलो पटक अदालतमा मुद्दा जितेर रच्यो इतिहास। करिब 13,50,000 बराबरको बक्यौता दिलाउन सफल।
र विश्वकपको नकआउट चरणमा 5 पटकको विजेता ब्राजिल र एसियाको हस्ती जापान बीच हुने प्रतिस्पर्धा चर्चामा। इतिहासमा ब्राजिल बलियो, जापान संगठित र सन्तुलित।
माउन्टेन समाचार अब विस्तारमा। संसद जनताको आवाज उठाउने सर्वोच्च थलो हो, तर अहिले त्यही संसद सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जारी महाधिवेशनका कारण फेरि एकपटक स्थगित भएको छ। पार्टीको आन्तरिक राजनैतिक व्यस्तताका कारण प्रतिनिधि सभा बैठकको मिति फेरि सारिएपछि यतिबेला राजनैतिक वृत्तमा दलहरूको आन्तरिक कार्यक्रम संसदभन्दा माथि हो, जनताका मुद्दाहरू फेरि एकपटक बन्धक बनाइएका हुन् त भन्ने प्रश्न उठ्न थालेका छन्। एक रिपोर्ट।
सिंहदरबारमा कानुन निर्माण, सरकारको जवाफदेहिता र जनताको आवाज उठ्नुपर्ने थियो, तर संसद बैठकको मिति फेरि सारिएको छ। प्रतिनिधि सभाको बैठक सत्तारूढ दल रासपाको पहिलो महाधिवेशन सम्पन्न नभएका कारण पुनः पर सारिएको हो। महाधिवेशन लम्बिएपछि पार्टीका अधिकांश सांसद, मन्त्री र शीर्ष नेताहरू पार्टी गतिविधिमा व्यस्त भएका छन्। यसैलाई मध्यनजर गर्दै संसद सचिवालयले बैठकको नयाँ मिति तय गरेको छ। तर संसद बैठक स्थगित हुनु सामान्य प्रशासनिक निर्णय मात्र होइन। संसदमा अहिले बजेट कार्यान्वयन, विभिन्न विधेयक, संवैधानिक नियुक्ति, आर्थिक सुधारका एजेन्डा, जनजीविकासँग जोडिएका प्रश्न तथा सरकारको काम कारबाहीमाथि जवाफदेहिता सुनिश्चित गर्ने विषयहरूको छलफलको प्रतीक्षामा छन्। तर बैठक नै पटक पटक सर्दा यी सबै विषय ओझेलमा परिरहेका छन्। विपक्षी दलहरूले संसद स्थगित हुनु लोकतान्त्रिक अभ्यासका लागि राम्रो सङ्केत नभएको बताएका छन्। उनीहरूका अनुसार महाधिवेशन कुनै पनि दलको महत्त्वपूर्ण कार्यक्रम हो, तर संसद राष्ट्रको संस्था हो, जसलाई पार्टीगत कार्यक्रमका आधारमा बारम्बार प्रभावित गर्नु लोकतान्त्रिक संस्कृतिका लागि राम्रो उदाहरण मानिँदैन। यता रासोपाले भने महाधिवेशन पार्टीको संस्थागत पुनर्संरचना, नयाँ नेतृत्वको चयन र आगामी राजनीतिक दिशा तय गर्ने महत्त्वपूर्ण प्रक्रिया भएकोले केही दिनको समय व्यवस्थापन आवश्यक भएको बताएको छ। पार्टीभित्र नयाँ नेतृत्व चयन, सङ्गठनिक संरचना र भावी रणनीतिमाथि लामो छलफल भइरहेकोले महाधिवेशन अपेक्षाभन्दा लम्बिएको बताइएको छ। नेपालमा अझै पनि राजनीतिक दलका आन्तरिक गतिविधि र राज्यका संवैधानिक संस्थाबीच स्पष्ट सन्तुलन स्थापित हुन सकेको छैन। जनताले सांसदलाई पार्टीको महाधिवेशनका लागि मात्र होइन, संसदमा आफ्ना मुद्दा उठाउन, कानुन बनाउन र सरकारलाई जवाफदेही बनाउन निर्वाचित गरेका हुन्। संसद स्थगित हुँदा प्रत्यक्ष रूपमा प्रभावित हुने पनि जनताका तिनै अपेक्षा र एजेन्डाहरू हुन्। लोकतन्त्रमा राजनीतिक दलहरू बलियो हुनु आवश्यक छ, तर संसद अझ बलियो हुनुपर्छ, किनकि दलहरू सरकार बनाउँछन्, तर संसद राज्यको स्थायी संस्था हो। रासपाको महाधिवेशन सकिएपछि संसद फेरि चल्ला, तर के जनताको सर्वोच्च संस्था दलहरूको आन्तरिक कार्यक्रमभन्दा पछि पर्नु उचित हो? यसको जवाफ अब जनताले खोजेका छन्। माउन्टेन समाचारका लागि राजनीतिक ब्युरो।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 8 वर्ष बितिसक्दा पनि दोषी पत्ता नलाग्नु नेपाल प्रहरीको इतिहासमै एउटा गम्भीर चुनौतीपूर्ण घटना बनेको छ। गृह मन्त्रालयले सूक्ष्म अनुसन्धान भइरहेको दावी गरिरहँदा तत्कालीन जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख एसपी दिल्ली राज विष्टले अनुसन्धान प्रक्रियालाई बिथोलिएको भन्दै सामाजिक सञ्जाल मार्फत केही एसएमएस सार्वजनिक गरेपछि यो प्रकरण पुनः चर्चामा आएको छ। एक रिपोर्ट।
निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणले नेपालको अनुसन्धान क्षमतामै प्रश्न उठाएको छ। 2075 साल साउन 10 गते महेन्द्रनगरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको प्रकरण अझै रहस्यको गर्भमै छ। पोस्टमार्टम रिपोर्टले बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पुष्टि समेत गरेको छ, तर त्यसपछिका अनेकौं अनुसन्धान अलपत्र परेका छन्। हरेक पटक सरकार परिवर्तनसँगै यो प्रकरणको टुङ्गो लगाउने गृहमन्त्रीका प्रतिबद्धता अझै पूरा भएका छैनन्। लामो समय र धेरै स्रोत साधन खर्चिँदा पनि यो घटनाका दोषी खुला आकाशमा छन्। अहिलेका गृहमन्त्री सुधन गुरुङले पनि निर्मला हत्या प्रकरणमा प्रहरीले गोप्य रूपमा सूक्ष्म अनुसन्धान गरिरहेको र दोषीको पहिचानका लागि प्रयास जारी रहेको भनिसकेका छन्।
यसको निर्मला पन्तको विषयमा हामी एकदम मन्त्रालय संवेदनशील छ। म व्यक्तिगत रूपमा यसमा एकदम सिरियसली हेरिरहेको छु। हाम्रो छोरी चेलीलाई यस्तो निर्मम रूपमा हत्या गरेर जुन तरिकाले त्यसलाई त्यो इस्युलाई को कोले राजनीतिकरण गर्यो र त्यसमा चाहिँ एउटा सानो बालिकाको लासमा चाहिँ जसरी राजनीति गर्यो त्यसलाई अन्त्य गर्नु पनि हामीले सम्बन्धित मान्छेहरू व्यक्तिहरू पहिचान गरी कारवाहीको लागि हामीले।
गृहमन्त्रीको भनाइको केही दिनपछि नै तत्कालीन प्रहरी उपरीक्षक दिल्लीराज विष्टले अनुसन्धान कसरी बिथोलियो भन्ने प्रश्न उठाउँदै पत्रकार खेम भण्डारीसँगका केही सन्देशहरू सार्वजनिक गरेपछि यो प्रकरण फेरि चर्चामा आएको छ। विष्टको प्रश्नले अनुसन्धानको क्रममा बाहिरी दबाव र नियोजित हस्तक्षेपको सङ्केत गरेको छ। यो नेपाल प्रहरीको इतिहासमा सबैभन्दा बढी प्राथमिकता पाएको घटना हो। यस अवधिमा धेरै एसपी फेरिए, 7 जना आइजिपी फेरिए र 6 जना गृहमन्त्री फेरिए पनि निर्मलाको हत्यारा भने अझै रहस्यको गर्भमै छ। यसअघि 2075 सालमा अनुसन्धानमा लापरवाही गरेको आरोपमा एसपी विष्ट र इन्सपेक्टर जगदीश भट्ट बर्खास्त नै भए, तर पछि अदालतले पुनर्बहाली गर्यो। निर्मला पन्तको न्यायका लागि लामो समयदेखि आवाज उठिरहे पनि वास्तविक अपराधी अझै कानुनी दायरामा आउन सकेका छैनन्। तत्कालीन एसपी विष्टको पछिल्लो खुलासाले अनुसन्धानमा भएका भनिएका राजनैतिक वा अन्य प्रभावहरूमाथि नयाँ बहस जन्माएको छ। पीडित परिवार र आम नागरिक अझै पनि वास्तविक हत्याराको पहिचान र न्यायको पर्खाइमा छन्। निर्मला पन्तको जघन्य हत्या भएको 8 वर्ष बितिसक्दा पनि दोषी पत्ता नलाग्नु र अनुसन्धान प्रक्रिया पटक पटक विवादमा तानिनुले नेपालको अनुसन्धान संयन्त्रमा गम्भीर प्रश्न खडा गरेको छ। गृह मन्त्रालयको दावी र तत्कालीन एसपी विष्टको पछिल्लो खुलासाबीचको विरोधाभासले अनुसन्धान र राजनैतिक हस्तक्षेप वा अन्य बाह्य प्रभाव रहेको आशंकालाई थप बलियो बनाएको छ। प्रशासनिक फेरबदल र अदालतको फैसलाले कानुनी जटिलता हल भए पनि 13 वर्षीय किशोरीले न्याय पाउन नसक्नु सिङ्गो राज्य प्रणालीको असफलता र पीडित परिवारका लागि चरम पीडाको विषय बनेको छ। सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कानुनी कठघरामा उभ्याउनु नै अबको एकमात्र विकल्प हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
सरकारले ट्राफिक नियम उल्लङ्घनको सम्बन्धमा नयाँ कानुन निर्माण प्रक्रिया अघि बढाएको छ। मन्त्रालयले सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को निरन्तरता स्वरूप अहिले छलफल प्रक्रिया अघि बढाएको हो, जसमा ट्राफिक नियम उल्लङ्घन गर्ने विरुद्ध 500 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने प्रावधान समेटिएको छ। एक रिपोर्ट। पर्खिनुहोस्, के तपाई जहाँ पायो त्यही सवारी पार्किङ गर्न खोजिरहनु भएको छ या लेन क्रस गरेर ओभरट्याक गर्न खोजिरहनु भएको छ? त्यसो नगर्नुहोस् है, किनभने अहिले भौतिक विकास मन्त्रालयले सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 माथि छलफल चलाएको छ, जसमा सवारी ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई 500 देखि 1 लाखसम्मको जरिवाना प्रस्ताव गरिएको छ। के यो जरिवाना कार्यान्वयन भएमा पूर्ण प्रभावकारी कार्यान्वयन हुनेछ त? के भन्छन् यातायात व्यवसायीहरू या सवारी चालकहरू?
एकदम गलत, किनभने यो रोडहरूमा हेर्नुहोस्, तपाईँको डिभाइडर हालेको छैन। जुनसुकै मान्छेलाई सरकारको गाडी त त्यो लेन क्रस गरेर गइरहेको हुन्छ, सर्वसाधारणलाई के हुन्छ? अर्को कुरा जुन 50,000 25,000 जुन भनेको छ नि, यो सबै गरिबलाई मार्ने यो सरकारको नीति हो, बालेन सरकारको। यस्तो चाहिँ हुनु भएन।
ठिकै छ होइन। अब के अरे कोही अब जथाभावी चलाउँछ होइन, त्यस्तो ओभर स्पिडिङ भयो होइन, जस्तै अब ट्राफिकहरू म्यानेज गर्न सजिलै नै हुन्छ पछि, किनकि अब जरिवाना धेरै भयो भने मान्छेहरू उल्लङ्घन गर्न अलि डराउँछ, नियम अनुवाइज त्यो चलाउने कुरा हुन्छ।
हरेक मुलुकमा ट्राफिक नियमको परिवर्तन हुन्छ होइन, हरेक सालमा पनि गर्छ, हरेक वर्ष 5 साल 10 सालमा नि गर्छ। यसमा आपत्तिजनक होइन। कस्तो 50,000सम्मको एउटा फाइन तिरेर इन्कम त ड्राइभरको कति छ त्यो चाहिँ मूल्याङ्कन गर्नु पर्दैन राज्यले। त्यो ट्राफिकको इन्सपेक्टरको 1 लाख रुपियाँ तलब छ भनेर ड्राइभरको के 1 लाख रुपियाँ तलब छ र 50,000 रुपियाँ फाइन तिरेर अनि स्वास्नी छोराछोरी पाल्न सक्छ? लाइसेन्स च्यातिदिएर खाडी मुलुक बेल्चा चलाउन जान्छ नि, यो कुरो जानकारी छैन।
हजुर, ठिकै हो। अब भनौँ न, अब फाइन त लगायो तर फाइनमा अलि सिस्टम अलि थोरै बनाउनु पर्ने हो, एकदम अलिकति हाई छ। त्यो नियम सिस्टम चाहिँ बनाउनै पर्छ, नियम सिस्टम नभइकन हुँदैन होइन। त्यो नियम सिस्टम बनायो भने सबैलाई फलो गर्ने हो नि होइन र। नियम सिस्टम एउटा कानुन बनाएन भने सबैको लापरवाही हुन्छ क्या। प्रायः धेरै जसो बाइकले अलिकति एट्याक गरिराखेको हुन्छ, त्यो सिस्टम गरिदियो भने चाहिँ
एकदमै यो विषयलाई चाहिँ नि सबैले समर्थन गरिन्छ, यो गर्नु पनि पर्छ। ट्राफिकले जसरी चाहिँ नि रुल राखेको छ, ट्राफिक रुलमा चलिदिँदा एकदमै राम्रो लाग्थ्यो। अब म एउटाले बोलेर नि भएन।
अब यो पेनल्टी हुन्छ, यो फर्स्ट चान्समा 500, त्यहाँदेखि 1000, त्यहाँबाट 1500 हुँदै आउँदै थियो होइन। अब एकैचोटि अब 5000 भन्ने कुरा भएको छ, होइन 15,000 भन्ने कुरा भएको छ होइन। गलत गर्नेहरूको लागि त सबै ठिकै होला होइन, तर कुनै समयमा यस्तो भइदिन्छ कि गलत नभएको बेला पनि फसाइन्छ के, फसाइन्छ होइन।
यस्तोमा
जरिमाना त बहुत धेरै भएको छ, जरिमाना धेरै छ। अब गलत गर्नेहरूलाई त केही ठिक होला, तर फसाइएको बेलामा यसरी चाहिँ दैनिक कमाएर कमाइ कम भएको हुन्छ अनि ठुलो जरिमाना परेको हुन्छ। यसरी फसिएको बेलामा त रुन मन लाग्छ कि त्यस्तो बेला।
सडक अनुशासन तथा ट्राफिक नियमको पालना तपाईँ, म र हामी सबैले गर्नुपर्छ, किनभने यो हाम्रो सुरक्षासँग जोडिएको, प्रत्यक्ष जोडिएको विषय हो। सरकारले ल्याउन खोजेको ट्राफिक नियमको उल्लङ्घन सम्बन्धी जरिमानाको प्रस्तावमा सर्वसाधारणले मिश्रित प्रतिक्रिया दिएका छन्। जे भए पनि यो जनतासँग प्रत्यक्ष जोडिने विषय भएकोले यसमा सरकारले सबैसँग पर्याप्त छलफल गरेर मात्र अघि बढ्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा देखिएको रेबिज खोप विरुद्धको अभाव टार्न सहयोग स्वरूप खोप उपलब्ध गराएको छ। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले एक औपचारिक कार्यक्रमका बीच शुक्रबार खोप अस्पताल प्रशासनलाई हस्तान्तरण गर्नुभएको हो। अस्पतालमा रेबिज विरुद्धको खोपको मौजदात न्यून हुँदै गएको र यसले स्वास्थ्य संकट निम्त्याउन सक्ने समाचार सार्वजनिक भएपछि महानगरपालिकाले तदारुकता देखाएको हो। रेबिजको उपचारका लागि टेकु अस्पताल भरपर्दो र सुलभ गन्तव्य रहेकाले काठमाडौँ महानगरसहित छिमेकी पालिका र देशबाट आउने बिरामीहरू प्रत्यक्ष प्रभावित हुने जोखिमलाई मध्यनजर गर्दै महानगरले खोप सहयोग गरेको हो। कार्यवाहक प्रमुख डंगोलले रेबिज प्राणघात रोग भएको र जनावरको टोकाइपछि समयमै खोप नपाउँदा व्यक्तिको मृत्यु हुनु स्वास्थ्य प्रणालीकै लागि चुनौती भएको समेत बताउनुभयो।
जसरी टेकु अस्पतालसँग आज सहकार्य गर्यो, यसले जनतालाई साँच्चीकै नै स्वास्थ्यमा पहुँच र सँगसँगै स्वास्थ्य सेवासँग जोडिएको कुरामा अझ धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने पनि लाग्दछ। र भ्याक्सिन जस्तो कुराहरू, एनिमल बाइट भन्ने कुरा कुन बेलामा हुन्छ थाहा हुँदैन र यो त्यो समयमा चाहिँ यो भ्याक्सिन नहुनु अनि भ्याक्सिन नभएको कारणले कोही व्यक्ति चाहिँ मृत्यु हुनु भनेको त्यो भनेको हाम्रो स्वास्थ्य सेवामा ठुलो प्रश्न चिन्ह पनि हो।
अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाको अनुसार पछिल्लो समय सरकारी खरिद प्रक्रिया देखिएकोमा केही प्राविधिक र प्रक्रियागत कठिनाईका कारण खोप आपूर्तिको व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। चुनौतीका बीच पनि अस्पतालले गण्डकी र बागमती प्रदेश लगायत अन्य विभिन्न निकायहरूसँगको समन्वयमा खोप सेवालाई निरन्तरता दिँदै आएको उहाँले बताउनुभयो। महानगरपालिकाले उपलब्ध गराएको 1800 भाइल खोपले थप 9 देखि 10 दिनसम्मको माग धान्ने अस्पतालले जनाएको छ। महानगरपालिकाको शीघ्र प्रतिक्रिया र सहयोगप्रति आभार प्रकट गर्दै निर्देशन बास्तोलाले बिरामीहरू खोप नपाएर फर्किनुपर्ने अवस्थाको अन्त्य भएको उल्लेख गर्नुभयो।
गृह मन्त्रालयले लागु औषध नियन्त्रण र ओसार पसार विरुद्धको कार्ययोजनामा परिवर्तन गर्दै दुर्व्यसनीलाई अपराधीको रूपमा नभई बिरामीका रूपमा व्यवहार गर्ने नीति अघि सारेको छ। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित एक कार्यक्रममा मुख्य लागु औषध नियन्त्रण अधिकारी एवं सहसचिव सुमन घिमिरेले सरकारको आगामी रणनीति र वर्तमान अवस्थाबारे जानकारी गराउनुभयो। सहसचिव घिमिरेका अनुसार लागु औषधको प्रयोग परम्परागत प्राकृतिक स्रोतबाट सिन्थेटिक र फार्मास्युटिकल औषधिहरूको दुरुपयोगतर्फ मोडिएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले स्रोत साधनको अभावमा नेपाल प्रहरीले अपेक्षित नतिजा हात पार्न नसकेको स्पष्ट पार्नुभयो। महानिरीक्षक कार्कीले नेपाल प्रहरीको विभिन्न विभागहरू थप्ने काम भए पनि त्यसलाई साधन स्रोतले सम्पन्न बनाउने र त्यहाँ कार्यरत जनशक्तिलाई सिपमूलक तालिम दिनुपर्ने तर्फ सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
स्वस्थ र लागु औषधसहित रहित समाज निर्माणमा नेपाल प्रहरी सदैव प्रतिबद्ध रहिआएको छ र आगामी दिनमा समेत यसको सक्रियता अझ बढी बढ्दै जानेछ। हामीले स्थापना गरिसकेका फिल्डमा काम गर्ने युनिटहरूलाई यिनीहरूलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ र उनीहरूलाई सिपमूलक तालिम पनि दिनुपर्छ। हामीले संस्था चाहिँ खोल्दै जाने तर सिपमूलक तालिमको अभाव हुनु, साधन स्रोतको अभाव हुने कुराले हामीले अपेक्षित रिजल्ट प्राप्त गर्न सक्दैनौँ कि भन्ने पनि हामीले यो त्यहाँतर्फ हेर्नुपर्ने कुरातर्फ पनि मैले निवेदन गर्दछु।
सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले लागु औषधसँग सम्बन्धित विभिन्न ऐन कानूनहरूले सशस्त्र प्रहरी बल नेपालको भूमिकालाई स्पष्टसँग सम्बोधन गर्नुपर्ने जरुरी रहेकोमा जोड दिनुभयो। सीमा सुरक्षामा परिचालित सशस्त्र प्रहरी बल नेपालको परिचालनलाई प्रभावकारी बनाउन लागु औषधसँग सम्बन्धित विभिन्न ऐन कानूनहरूले उनीहरूको भूमिका पनि स्पष्टता तथा सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ।
सीमा सुरक्षामा परिचालित सशस्त्र प्रहरी बल नेपालको परिचालनलाई प्रभावकारी बनाउन लागु औषधसँग सम्बन्धित विभिन्न ऐन कानुनहरूले सशस्त्र प्रहरी बल नेपालको भूमिकालाई पनि स्पष्टता एवं सम्बोधन गर्नुपर्ने देखिन्छ। विद्यालयका सबै तहका शैक्षिक पाठ्यक्रममा लागु औषध दुर्व्यसनी तथा यसका असरहरूको बारेमा अनिवार्य पठन पाठन एवं समाजका सबै तहमा सचेतना एवं जागरण ल्याउनु पर्ने पनि देखिन्छ।
महानिरीक्षक पौडेलले विद्यालयका सबै तहका शैक्षिक पाठ्यक्रममा समेत लागु औषध दुर्व्यसनी तथा यसका असरहरूको बारेमा अनिवार्य पठन पाठन एवं समाजका सबै तहमा सचेतना एवं जागरण ल्याउनु पर्ने धारणा राख्नुभयो।
राष्ट्रिय सभाका सांसदहरूले मुलुकको पछिल्लो आर्थिक अवस्था, महँगी, सुकुम्बासी समस्या र अपाङ्गता भएकाहरूको जीविकोपार्जनको विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकको शून्य समयमा सांसदहरूले जनसरोकारका मुद्दाहरूमा सरकारको ध्यानाकर्षण गराएका हुन्।
सम्माननीय अध्यक्ष महोदय, अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको कारण देखाउँदै इन्धनमा गरिएको भारी मूल्य वृद्धि पश्चात आम उपभोक्ताहरूले अत्यावश्यक औषधि, सार्वजनिक यातायात, दैनिक उपभोग्य वस्तु लगायत सम्पूर्ण क्षेत्रमा चर्को मूल्य वृद्धिको सामना गर्नु परिरहेको छ। यसले सामान्य नागरिकको दैनिक जीवनलाई कठिन बनाएको छ। इन्धनमा भएको मूल्य वृद्धिको कारण निर्माण सामग्री महँगिँदा सयौं पूर्वाधार निर्माणको जिम्मा लिएका व्यवसायीहरू समेत समस्यामा परेका छन् भने निर्माण क्षेत्र अस्तव्यस्त भई हजारौं मजदुरको रोजगारी समेत गुमेको छ।
आफ्नो सिप, कला र प्रस्तुति मार्फत, साङ्गीतिक प्रस्तुति मार्फत दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति लगायत अन्य अपाङ्गता भएका व्यक्तिहरूले काठमाडौँ उपत्यका लगायत नेपालका विभिन्न सहरहरूमा आफ्नो साङ्गीतिक प्रस्तुति मार्फत जीविकोपार्जन गर्दै आइरहेकोमा अहिलेको सरकारले जेठ 7 गते तिलगङ्गा एरियाबाट उनीहरूलाई पक्रिएर उनीहरूको काम गर्न नदिएर होल्डिङ सेन्टरमा लगेर राखेको, त्यही काम गर्न नदिएको बाहनामा ती दृष्टिविहीन साथीहरूले अस्ति असार 7 गतेदेखि निरन्तर माइतीघरमा धरना बस्दै आइरहेका छन्।
मन्त्रीले खान लागेको अमलेटमा काँडा भेटियो, 3 लाख जरिमाना लाउनुभयो, ठिक गर्नुभयो। सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई कति जरिमाना लाउँदै हुनुहुन्छ अथवा सरकारलाई के कारवाही गर्दै हुनुहुन्छ? सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर भोट माग्ने अनि कुर्सीमा पुगेपछि उठीबास लगाउने, यही हो जान्नेलाई छान्ने भनेको। अहिले सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट लखेट्ने काम गर्दैछ सरकारले। हामी नयाँ हौँ, हर समस्याको समाधान गर्ने जादुई क्षमता बोकेर आएका छौँ भनेर भन्ने अनि सुकुम्बासीको मानव अधिकार हनन गर्ने।
25,000 रुपैयाँ राहतको रूपमा पुनर्स्थापना रकमले होल्डिङ सेन्टर राखी खाली गराउने आदेश के यो न्यायोचितपूर्ण निर्णय हो त? काठमाडौँमा डेरा पाउन सजिलो छैन, त्यसैमाथि अहिलेको महँगी धेरै कठिनाइ छ। गरिब भएर जन्मिनु त्यो नागरिकको दोष होइन सरकार, यो त नियतिको खेल थियो। नेपालको संविधान अनुरूप नेपाली नागरिकको मौलिक हक बाँच्न पाउने अधिकारभित्र पर्ने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यको व्यवस्थापन सरकारको दायित्व होइन र? आज सरकारले सुकुम्बासीमाथि अमानवीय व्यवहार गर्दैछ, जसलाई सुरक्षित स्थानबाट पूर्व तयारी बिना डोजर लगाएर सडकमा ल्याउने अनि स्थायी बसोबासको आश्रय दिएर होल्डिङ सेन्टरमा राख्ने, त्यहाँबाट पनि व्यवस्थापन बिना नै निकालेपछि अब जाने कहाँ?
सुशासनको नारा दिएर स्थापित भएको अहिलेको सरकारले हजारौँ सुकुम्बासीहरूलाई डोजर लगाएर लखेट्यो, होल्डिङ सेन्टरमा राखिरहेको छ। फेरि होल्डिङ सेन्टरबाट पनि लखेटेर कता पुर्याउने हो अत्तोपत्तो छैन। सुकुम्बासीहरूलाई 25,000 रुपियाँ गोजीमा हालिदिएर लखेट्दैछ। यो सरासर नेपालको संविधानको उल्लङ्घन हो, मानवाधिकारको उल्लङ्घन भएको छ, नेपालको संविधानको आवासको व्यवस्थाको पनि उल्लङ्घन भएको छ।
सरकारले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट हाल होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासीलाई 25,000 दिएर 5 दिनभित्र शिविर खाली गर्न सूचना जारी गरेको छ। वैकल्पिक बसोबासको उचित व्यवस्था बिना सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको बस्ती उठाएर पहिले नै गम्भीर गल्ती गरिसकेको सरकार अहिले सुकुम्बासीलाई 60 दिनभित्र लाल पूर्जा दिने आफ्नो बाचा बिर्सेर स्थायी बसोबासको व्यवस्था नगरिकन शिविरबाट हटाउने अर्को गम्भीर गल्ती गर्दैछ।
सांसदहरूले शिक्षा र स्वास्थ्य क्षेत्रमा कर वृद्धिको 100% आपत्ति जनाउँदै फिर्ता लिन समेत आग्रह गरेका छन्।
सरकारले कृषि क्षेत्रमा जलवायु परिवर्तनका कारण बढेको जोखिमलाई सम्बोधन गर्न धान खेतीलाई जलवायु अनुकूलन बनाउने गरी आयोजना कार्यान्वयनमा ल्याएको छ। धानमा आधारित खेती र खाद्य प्रणालीको जलवायु उत्थानशील रूपान्तरण योजना नाम दिइएको यस कार्यक्रमले नेपालको कृषि वन क्षेत्रलाई थप उत्पादनशील, दिगो र समावेशी बनाउने लक्ष्य राखेको छ। नेपाल सरकारको कृषि, वन तथा वातावरण मन्त्रालय र कृषि विभागले संयुक्त रूपमा परियोजना कार्यान्वयन गर्ने भएका छन्। यो परियोजना विश्व वातावरण सुविधाको 89,32,420 अमेरिकी डलर वित्तीय सहयोगमा सञ्चालित हुनेछ भने यसको पर्यवेक्षण संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य संगठनले गर्नेछ। खेती प्रविधिलाई थप उत्थानशील, समावेशी एवं उत्पादक बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनेछ। कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले यो आयोजना विभाग मातहत पहिलो पटक सञ्चालन हुन लागेको भन्दै स्थानीय तहका चासो र चिन्तालाई कार्यान्वयन प्रक्रियामा पूर्ण रूपमा सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
किसानहरूले एक त यो अलि अनुदानको रूपमा ठुलो बल्क ग्रान्टहरू यसमा छैन। यसले चाहिँ धानमा आधारित कृषि प्रणालीलाई हाम्रो जुन धेरै नै हाम्रो कृषि प्रणालीमा समस्याहरू थिए त्यसमा अहिले थपियो। किसानहरूलाई कार्यक्रम कार्यान्वयनमा असहज नहुने गरी त्यो चाहिँ हामी म विभागको महानिर्देशकले अहिले म यसरी गर्न सक्छु र यो बहुसरकारको समन्वयमा यहाँ उठेका जुन सुझावहरू छन्, जिज्ञासाहरू छन्, त्यसलाई सम्बोधन गर्दै यो 5 वर्षको आयोजनाले यसका जुन लक्षित उपलब्धिहरू छन् र खास गरी अलिकति धानमा को उत्पादकत्व वृद्धि गरेर हाम्रो खाद्य सुरक्षा प्रवर्धन गर्नलाई इरी जस्तो संस्थालाई अनबोर्ड गर्ने समेतको सन्दर्भमा हामी विभागले यो सबै कार्यको संयोजन गर्ने गरी हाम्रो आयोजना निर्देशकज्यूको समन्वय यो नेतृत्वमा कृषि विभागले यो संयोजन गर्छ।
परियोजनाको प्राविधिक ढाँचा र उद्यमशीलता विकासका कार्यक्रमहरूबारे प्रकाश पार्दै राष्ट्रिय परियोजना निर्देशक तथा कृषि विभागका उपमहानिर्देशक विनोद कुमार भट्टराईले जलवायु उत्थानशील कृषि अभ्यासहरूलाई व्यावसायिक र नाफामूलक बनाउन पहल गरिने बताउनुभयो।
क्लाइमेट रेजिलिएन्ट किसिमको एक्टिभिटिजहरूलाई चाहिँ नाफामूलक बनाउनलाई चाहिँ हामीहरूले प्रयास गर्छौँ। अब त्यसमा चाहिँ त्यो बनाउन सहयोग गर्ने, आइडेन्टिफाई गर्ने र चाहिँ अब किसानहरूलाई चाहिँ क्यापेसिटी डेभलप गर्ने भन्ने हो। अनि अर्को चाहिँ जस्तै बिजनेस, एग्री बिजनेस, कृषि व्यवसाय प्रवर्धनको लागि चाहिँ इन्क्युबेसन सर्भिसेसहरू जस्तै यो इन्सुरेन्सको कुराहरू, यो कम्पिटिटिभ ग्रान्ट्सहरू चाहिँ अब हुनसक्छ। Climate resilient post harvest infrastructures भनेर अब वातावरण मैत्री पोस्ट हार्भेस्ट इन्फ्रा भनेर जस्तै स्टोरेज किसिमको हुन सक्छ।
भट्टराईका अनुसार कृषि व्यवसाय सुरु गर्न चाहने स्थानीय उद्यमी वा कृषक समूहहरूलाई प्रोत्साहन गर्न 4 लाखदेखि 10 लाख रुपैयाँसम्मको म्याचिङ ग्रान्ट अर्थात् समपूरक अनुदान प्रदान गरिनेछ।
होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको वैकल्पिक व्यवस्थापन नगरी स्थान खाली गर्न सूचना जारी गरिएको भन्दै सुकुम्बासीहरूले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा बस्ती विस्थापित गरी होल्डिङ सेन्टरमा राखिएको नागरिकहरूको उचित पुनः स्थापना नगरी सेन्टर छाड्न निर्देशन दिएको भन्दै सुकुम्बासी केन्द्रीय संयुक्त संघर्ष समितिको नेतृत्वमा प्रदर्शन गरिएको हो। प्रदर्शनको क्रममा बोल्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता केदार खतिवड़ाले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर विस्थापित गरे पनि वैकल्पिक आवासको व्यवस्था नगरी होल्डिङ सेन्टरबाट हट्न सूचना जारी गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सुकुम्बासी भूमिहीन र गरिब नागरिकमाथि सरकारले अन्यायपूर्ण व्यवहार गरिरहेको आरोप पनि लगाउनुभयो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार सूचना जारी गर्दै 19 असारसम्म होल्डिङ सेन्टर छाड्न समय थप गरेको छ। गत वैशाखमा उपत्यकाभित्रका नदी किनाराका सुकुम्बासी बस्ती हटाएसँगै उनीहरूलाई होल्डिङ सेन्टरमा राखिएको थियो।
बस्तीमाथि बुलडोजर लगाएर त्यहाँबाट होल्डिङ सेन्टरको नाममा जसरी लगियो र होल्डिङ सेन्टरमा लगेर पनि त्यसको वैकल्पिक व्यवस्था नगरिकन जनतालाई, सुकुम्बासीहरूलाई त्यहाँबाट जसरी विस्थापन गर्नको निमित्त सूचना जारी गरिराखेको छ, त्यसका विरुद्धमा हामी यो सशक्त सङ्घर्षको रूपमा यहाँ हामी खबरदार गर्नको निमित्त यहाँ सहभागी भइराखेका छौँ। जुन ढङ्गबाट नेपाल सरकारले यहाँको सुकुम्बासीहरू गरिब भूमिहीनमाथि जसरी बुलडोजर लगायो, त्यसको विरुद्धमा साँच्चै यहाँका मध्यमवर्ग, यहाँका बुद्धिजीवीहरू, यहाँका पत्रकारहरू र यहाँका राजनीतिक पार्टीहरू जसरी बोलिराखेका छैनन्, त्यसमा पनि हामी सचेत गर्नको निमित्त यहाँ आइराखेका छौँ।
प्रदर्शनकारीहरूले सरकार विरुद्ध नारा लेखिएका प्लेकार्ड समेत बोकेका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। व्यस्त काठमाडौँ सहरमा आम सर्वसाधारणले दिनहुँ खेप्दै आएको समस्यामध्ये पार्किङको समस्या पनि एक हो। सवारी साधनको संख्या दिनहुँ बढ्दैछ, तर पार्किङको सुविधा भने साँघुरिँदै गएको छ, जसको कारण सडकमा जथाभावी पार्किङ र त्यसले निम्ताएको ट्राफिक जामले आम सर्वसाधारणलाई हैरान बनाएको छ। आखिर काठमाडौँको पार्किङ व्यवस्था कहिले सुध्रिएला त? एक रिपोर्ट।
देशको राजधानी काठमाडौँ सबैभन्दा व्यस्त सहर हो। यहाँ दिन प्रतिदिन मानिसको संख्यासँगै सवारी साधनको संख्या पनि बढिरहेको छ, तर सोही अनुरूप पार्किङको सुविधा भने साँघुरिँदै गइरहेको छ। सवारी साधनहरू जथाभावी पार्किङ गर्नाले बाटो साँघुरो हुने, आवत जावतमा कठिनाई तथा विभिन्न दुर्घटनाहरू बढिरहेका छन्। त्यसो त काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङको अवधारणा नल्याएको पनि होइन, तर यो प्रभावकारी भने हुन सकेन। उपत्यकामा बस, ट्याक्सी तथा चारपाङ्ग्रे सवारी साधन पार्किङ स्थल कमै मात्रामा छन्, जसको कारण सडकको छेउ र पेटीमा जथाभावी गाडी राख्ने प्रवृत्तिले सवारी तथा पैदल आवागमन र ट्राफिक व्यवस्थापन नै भद्रगोल भइरहेको छ। यसको समाधानका लागि काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर अगाडि बढिरहेको ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी नरेश राज सुवेदीले जानकारी दिए। त्यस्तै निजी पार्किङ स्थलमा पैसा बढी उठाएको खण्डमा कहीँ कतै गुनासो आएमा पनि कारबाही गर्ने समेत उनले बताए।
जसरी अब सवारी साधनहरूको सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ र सडकमा पनि धेरै सवारी साधनहरू चाहिँ गुडिरहेको अवस्था छ। यस्तो सवारी साधनहरूलाई चाहिँ पार्किङ गर्नको लागि चाहिँ ठुलो समस्या भएको हुनाले हामीले पार्किङ व्यवस्थापनको लागि चाहिँ काठमाडौँ महानगरपालिकासँग पनि समन्वय गरेर कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ विभिन्न चरणमा पनि हामीले छलफलहरू गरिरहेका छौँ र त्यसलाई चाहिँ अलिकति कसरी व्यवस्थित गर्न सकिन्छ, सार्वजनिक सवारी साधनहरूको चाहिँ बस पकेट क्षेत्रहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गरेर चाहिँ त्यसलाई चाहिँ नियमन गर्न सकिन्छ नि भन्ने तरिकाले चाहिँ हामीहरू अगाडि बढिराखेका छौँ।
काठमाडौँभित्र सञ्चालन भइरहेका कतिपय निजी तथा सरकारी कार्यालयहरूको आफ्नै पार्किङ स्थल छैन, तर पछिल्लो समयमा बनेका ठूला सपिङ मल, होटल, अस्पताल, सुपरमार्केटले भने आफ्नै पार्किङ क्षेत्र बनाएका छन्, जसले गर्दा त्यहाँ आउने सेवाग्राहीहरूलाई धेरै सहज भएको छ। कतिपय सपिङ मल, व्यापारिक केन्द्रमा भने पार्किङ स्थल नै छैन र भएको ठाउँमा पनि पर्याप्त क्षमताको पार्किङ देखिँदैन, जसले गर्दा सडक किनारामा र जथाभावी पार्किङ गर्नुपर्ने बाध्यता बढिरहेको छ। काठमाडौँ उपत्यकामा दैनिक 2200 देखि 2500 सम्म सवारी कारबाहीमा परेको सुवेदीले जानकारी दिए। पछिल्लो समय भएका काम कारबाहीहरूलाई सामाजिक सञ्जाल मार्फत समेत नागरिकहरूलाई सुसूचित गराइरहेको उनले बताए।
विभिन्न समयका विभिन्न दिनका चाहिँ कारवाही परेका चाहिँ डाटाहरूलाई हेर्दाखेरि चाहिँ हामीले काठमाडौँ उपत्यकामा चाहिँ सरदर दैनिक 2200देखि 2500सम्म चाहिँ सवारी साधनहरूलाई चाहिँ कारबाही गरेको चाहिँ डाटाहरूबाट देखिन्छ। उपत्यकामा चाहिँ पार्किङ व्यवस्थापनलाई चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित गर्न सकेनौँ भने चाहिँ काठमाडौँको सडकहरूमा चाहिँ सवारी साधन चलाउन पनि अप्ठ्यारो हुने अवस्थाहरू चाहिँ भोलिका दिनमा आउन सक्छ। यसबारेमा पनि हामी चाहिँ सजग भएर अगाडि बढिरहेका छौँ र सरकार पनि यो बारेमा चाहिँ अत्यन्त गम्भीर भएर पनि लागिरहेको चाहिँ छ।
पार्किङ समस्या अहिले सहरी व्यवस्थापनको ठूलो चुनौती बन्दै गएको छ। अबका दिनमा आधुनिक तथा व्यवस्थित पार्किङ प्रणाली विकास गर्न सके मात्र सहरको ट्राफिक व्यवस्थापन सहज हुनुका साथै विभिन्न दुर्घटना तथा सर्वसाधारणलाई आवतजावतका लागि सहज हुने देखिन्छ। पार्किङ व्यवस्थापन केवल निषेधले मात्र सम्भव हुँदैन, दीर्घकालीन समाधान खोज्न आवश्यक छ। यसका लागि सरकार, सम्बन्धित निकाय र आम नागरिक मिलेर अघि बढ्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा दिपा नेउपाने, काठमाडौँ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले पूर्वाधार विकासमा उल्लेखनीय लगानी गर्ने योजना बनाएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उपाध्यक्ष भट्टले पूर्वाधार विकासमा उल्लेख्य लगानी गर्ने योजना रहेको बताउनु भएको हो। उपाध्यक्ष भट्टले सूचना प्रविधिको क्षेत्र पनि मुलुकको तुलनात्मक लाभको क्षेत्र भएकाले यसमा पनि लगानी बढाउने कुरालाई सरकारले प्राथमिकतामा राखेको प्रश्न पार्नुभयो। उहाँले पछाडि परेका क्षेत्रलाई अगाडि बढाउन र गरिबी मुलुकबाट हटाउनका लागि पनि सरकारले पूर्वाधार र सूचना प्रविधिको क्षेत्रमा लगानी बढाउने नीति, कार्यक्रम र बजेट ल्याएको दावी गर्नुभयो। उपाध्यक्ष भट्टले सरकारले उच्च आर्थिक वृद्धिदर गर्नका लागि निजी क्षेत्रको पनि मनोबल बढाउनु पर्ने भएकाले उनीहरूलाई करमा सहुलियत दिने निर्णय लिएको पनि बताउनुभयो।
देशभरि नै पूर्वाधारमा उल्लेख्य रकम लगानी गर्ने र त्यो हार्ड र सफ्ट दुईटै प्रकारको इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, एउटा सडक लगायतका, इनर्जी लगायतका जुन ऊर्जाको छ त्यो क्षेत्रमा लगानी गर्ने र अर्को भनेको आजको जमानामा आइसकेपछि अहिले चाहिँ हामीले भारत, चीन जस्ता मुलुकहरूले आर्टिफिसियल इन्टेलिजेन्समा धेरै लगानी गरिरहेछन्, उनीहरू अगाडि बढिरहेछन् भन्ने हामी पछाडि पर्ने अवस्था नआओस् भनेर एउटा सरकारले नै लगानी गरेर एउटा प्रारम्भिक अवस्थामा sovereign artificial intelligence computing centre स्थापना गर्ने भन्ने कुरो आयो। र त्यसको उद्देश्य के हो त भनेर भन्दा नेपालले विद्युत निर्यात गरेर जति लाभ लिन सक्छ त्योभन्दा बढी लाभ चाहिँ कम्प्युटिङ सर्भिस निर्यात गरेर लिन सक्छ भन्ने देखिएको छ।
सुदूरपश्चिम प्रदेशको प्रदेश सभा अन्तर्गतको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिले प्राकृतिक स्रोतहरूको व्यवस्थापनमा ध्यान दिन संघीय सरकारको ध्यानाकर्षण गराएको छ। सुदूर प्रदेश सभा समितिका सभापति घनश्याम चौधरीले सुदूरपश्चिम प्रदेश प्राकृतिक स्रोतको हिसाबले सम्पन्न भए पनि संघीय सरकार र सांसदहरूको बलियो सहकार्य नहुँदा त्यसको उचित व्यवस्थापन हुन नसकेको तर्क गर्नुभयो। सभापति चौधरीले तीनवटै तहको सरकार र संघीय संसद तथा प्रदेश सभा बीचको सहकार्य नहुँदा विकास निर्माणको कामले अपेक्षित गति लिन नसकेको पनि बताउनुभयो। उहाँले राष्ट्रिय सभाका सांसदहरूसँगको बलियो सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
समिति र सरकारको कन्फ्लिक्ट एकातिर र प्रदेश सरकार र सङ्घीय सरकारको कन्फ्लिक्ट एकातिर, स्थानीय सरकार र प्रदेश सरकार, यो भनेको समन्वय नभएको कारणले हो। यो समन्वय हुने बित्तिकै हामी एउटा रफ्तारमा जान्छौँ, जुन हामीसँग एउटा विशेष किसिमको विज्ञहरू पनि छन्, हायर विज्ञहरू छन्, जुन विज्ञले हामीले पटक पटक तपाईँ यो गर्नुहोस्, तपाईँहरू यो गर्नुहोस्, यसरी हामी अगाडि बढ्छौँ भनिराख्दा पनि हामीले गर्न सकिरहेको अवस्था छैन।
सभापति चौधरीले प्रदेश मातहतको प्राकृतिक स्रोतहरूको उचित व्यवस्थापन हुने गरी अनुगमन र निगरानी अगाडि बढाउनु पर्ने समेत बताउनुभयो।
नेपाली विद्यार्थीहरूलाई भारतीय विश्वविद्यालय तथा कलेजबारे जानकारी उपलब्ध गराउने उद्देश्यले काठमाडौँमा 2 दिने इन्डियन एजुकेसन फेयर सुरु भएको छ। समृद्धि एजुकेसन कन्सल्टेन्सीको आयोजना तथा इन्ट्रोडक्सन ट्रेड सोज नेपाल प्रालीको व्यवस्थापनमा शुक्रबारदेखि काठमाडौँको एभरेस्ट होटलमा मेला सुरु भएको हो। शैक्षिक मेलामा नेपालका विभिन्न शैक्षिक परामर्श संस्था मार्फत भारतीय कलेज तथा विश्वविद्यालयका प्रतिनिधि सहभागी छन्। मेलामा +2 तथा स्नातक तह पूरा गरेका वा उच्च शिक्षा अध्ययनको तयारीमा रहेका विद्यार्थीलाई निःशुल्क शैक्षिक परामर्श प्रदान गरिने इन्ट्रोडक्सन ट्रेड सोज नेपाल प्रालीका प्रतिनिधि सुमन महर्जनले जानकारी दिनुभयो। उहाँका अनुसार विद्यार्थीले भारतीय विश्वविद्यालयमा उपलब्ध अध्ययन कार्यक्रम, छात्रवृत्ति, भर्ना प्रक्रिया, शुल्क, छात्रावास, खानपान, अध्ययन खर्च तथा अन्य सुविधाबारे जानकारी प्राप्त गर्न सक्नेछन्।
यो एक्जिबिसनमा भिजिट गरेर जस्तै India, specially India one country event चाहिँ तपाईँले इन्डियामा के के फेसिलिटिजहरू छ, के के स्कलरसिप पाउन सकिन्छ, प्रोसेसहरू के के छ, कुन कुन राम्रो युनिभर्सिटी र कुन कुन ठाउँमा कतिको डिस्काउन्ट्स या स्कलरसिपहरू छ र कतिको त्यहाँको अब जस्तै होस्टेलहरू, फुडहरू र त्यहाँको कति ट्यारिफ, कति फिजहरू बारेमा चाहिँ यहाँ एकमुष्ट एकै प्लेटफर्ममा चाहिँ उहाँहरूले इन्फर्मेसनहरू ग्यादर गर्न सकिन्छ।
इच्छुक विद्यार्थीहरूलाई मेला अवलोकन गरी विशेषज्ञहरूसँग परामर्श लिन आयोजकले आग्रह गरेको छ। शनिबारसम्म चल्ने मेलामा निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ।
नेपाल र जापान बीचको सम्बन्ध र 70 वर्षको सहकार्यलाई लक्षित गर्दै काठमाडौँमा Japan Nepal food and music festival हुने भएको छ। एमजे इन्टरटेनमेन्ट र एमएस प्रोडक्सनले संयुक्त आयोजना गरेको कार्तिक 14 गते यो महोत्सव हुने आयोजकले जनाएको छ। महोत्सवको मुख्य उद्देश्य भनेको सांस्कृतिक आदान प्रदानका साथै परोपकारी कार्यमा सहयोग पुर्याउनु पनि रहेको छ। टिकट बिक्रीबाट प्राप्त हुने कुल रकमको 50% हिस्सा सामाजिक संस्थालाई जाने समेत कल्याणकारी कार्य र अनाथ बालबालिकाहरूको सहयोगका लागि खर्च जुटाइने समेत बताइएको छ। महोत्सवमा सहभागी हुन चाहने दर्शकका लागि टिकट दर भने 1000 रुपियाँ निर्धारण गरिएको छ। डिजिटल भुक्तानीबाट टिकट किन्न सकिनेछ। साङ्गीतिक आकर्षणका लागि नेपाल र जापानका कलाकारहरूले प्रस्तुति दिनेछन्।
टिकट प्राइस चाहिँ 1000 रुपिस हैन। यसमा चाहिँ भिआइपी जनरल सबै यो सबैको लागि बराबरै हो। 1000 रुपियाँमा तपाईहरुले चाहिँ फुड फेस्टिभल म्युजिक सबै इन्जोय गर्न सक्नुहुनेछ र यो 1000 रुपियाँमा तपाईहरुलाई एकदम धमाकेदार प्याकेज हुनेछ। योपालि चाहिँ हाम्रो आर्टिस्ट लाइनअप पनि जापानदेखि चाहिँ ताके कोग्यो अनि रियो सान अनि हाम्रो सुमो रेस्लर आउनुहुँदैछ र नेपालबाट चाहिँ हाम्रो कुमार सागर एन्ड the Khopa, Purna Rai and दाजुभाइ अनि भेक र लगतै एवाइजी ऱ्यापर पनि हुनुहुन्छ।
महोत्सव अन्तर्गत जापानको होक्काइदो ग्रुपले जापानी परिकारहरूको स्टल राख्नेछन् भने नेपालको तर्फबाट नेवारी, राई, गुरुङ र तामाङ समुदायका मौलिक स्वादका छुट्टा छुट्टै स्टलहरू राखिनेछ। महोत्सवको अर्को विशेष आकर्षण भने हलोबिन पार्टी रहनेछ। त्यही दिन अन्तर्राष्ट्रिय हलोबिन पर्व पनि परेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। बेला भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
लगातार पाँचौं कारोबार दिन शुक्रबार शेयर बजार घटेको छ। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 2 अङ्क घटेको हो। यसअघि बिहिबार 8.50 अङ्क घटेको थियो। सो अङ्कको कमीपछि नेप्से 2649 अङ्कमा कायम भएको छ। त्यस्तै एक महिनाको अवधिमा नेप्से 137 अङ्कले घटेको छ। जेठ 11 गते नेप्से 2786 अङ्कमा थियो। कारोबार रकम बढेको छ। अघिल्लो दिन 2 अर्ब 83 करोडको कारोबार भएकोमा आज 3 अर्ब 94 करोडको भयो। 85 कम्पनीको मूल्य बढ्दा 170 को घट्यो भने 20 को स्थिर रह्यो। हालै सूचीकृत भएका 3वटा नयाँ कम्पनीको मूल्य 15% बढेको छ। स्नो रिभर फल्स, टक्सार पिखुवा खोला र याम्बलिङ हाइड्रोपावरको मूल्य 15% बढेको हो। यो वृद्धिपछि स्नो रिभरको मूल्य 343.50 रुपैयाँ पुगेको छ। त्यस्तै टक्सार पिखुवा खोला र याम्बलिङको मूल्य 603.20 रुपैयाँ पुगेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। औद्योगिक क्रान्तिले मेसिनलाई कारखानामा ल्यायो, डिजिटल क्रान्तिले कम्प्युटरलाई कार्यालयमा पुर्यायो र अब एआई क्रान्तिले अदालतको ढोका समेत ढकढक्याउन थालेको छ। बेलायतमा एउटा एआई कानुनी फर्मले पहिलो पटक अदालतमा मुद्दा जितेर इतिहास रचेको छ। यो घटना एउटा मुद्दाको जित मात्र होइन, कानुनी पेसाको भविष्यलाई नै पूर्ण परिभाषित गर्ने संकेतका रूपमा हेरिएको छ। अब वकिलहरूको जागिर एआईले खोस्न थालेको छ। एक रिपोर्ट।
लन्डनको वान्डवर्थ काउन्टी अदालतमा भएको एउटा सामान्य ऋण असुलीको मुद्दाले विश्व कानुनी इतिहासमा नयाँ अध्याय थपेको छ। गारफिल्ड एआई नामक कानुनी फर्मले एक फ्रिल्यान्सरलाई करिब 13,50,000 नेपाली रुपैयाँ बराबरको बक्यौता रकम दिलाउन सफल भएको छ। फ्रिल्यान्सर एचआर परामर्शदाताले आफ्नो ग्राहकबाट पाउनुपर्ने 7,000 पाउन्ड रकम उठाउनका लागि गारफिल्ड एआई नामक एआई कानुनी फर्मको सहयोग लिइन्।
उनले करिब 400 पाउन्ड अर्थात् झन्डै 67,000 रुपैयाँ शुल्क तिरिन्। त्यसको बदलामा एआईले सम्पूर्ण कानुनी कागजात, साक्षीको बयान, प्रमाणको सूची र अदालतमा पेश गरिने फाइलहरू तयार गरिदियो। अदालतमा अन्तिम बहसका लागि भने मानव ब्यारिस्टरको प्रयोग गरियो। अन्तत अदालतले फ्रिल्यान्सरको पक्षमा फैसला गर्दै सम्पूर्ण रकम दिलाइदियो। यो विश्वकै पहिलो यस्तो घटना हो जहाँ एआईद्वारा सञ्चालित र नियमन गरिएको कानुनी फर्मले अदालतमा मुद्दा जितेको छ। गारफिल्ड एआई सन् 2025मा बेलायतको सोलिसिटर्स रेगुलेसन अथोरिटीबाट आधिकारिक मान्यता प्राप्त गर्ने विश्वकै पहिलो एआई कानुनी फर्म बनेको थियो। हालसम्म यसले 600 भन्दा बढी मुद्दामा काम गरिसकेको छ र ग्राहकका लागि 5 लाख पाउन्डभन्दा बढी रकम फिर्ता गरिसकेको छ। विज्ञहरू भन्छन्, अहिले नै वकिलहरूको आवश्यकता समाप्त हुने अवस्था छैन, किनभने अदालतमा बहस गर्ने, न्यायाधीशलाई कानुनी रूपमा विश्वस्त पार्ने, जटिल कानुनी व्याख्या गर्ने र रणनीतिक निर्णय लिने काम अझै पनि मानिसकै हातमा छ। तर कानुनी अनुसन्धान, मुद्दाको प्रारम्भिक तयारी, कागजात लेखन र तथ्यको विश्लेषण जस्ता काममा एआईले ठूलो हिस्सा ओगट्न थालेको छ। यसले कानुनी सेवाको लागत घटाउने र सर्वसाधारणलाई न्यायमा पहुँच बढाउने अपेक्षा गरिएको छ। परम्परागत कानुनी सेवा महँगो भएकाले साना दाबीका धेरै मुद्दाहरू अदालतसम्म पुग्न सक्दैनथे। अब एआईले ती सेवाहरूलाई सस्तो र छिटो बनाइदिएको छ। तर जोखिम पनि कम छैन। एआईले कहिलेकाहीँ अस्तित्वमै नभएका कानुनी दफा र नजिरहरू सिर्जना गर्ने, तथ्यमा त्रुटि गर्ने र गलत कानुनी सुझाव दिने खतरा रहेको भएकाले मानव निगरानी अपरिहार्य रहेको कानुन क्षेत्रका विज्ञहरूको भनाइ छ। प्रश्न वकिलहरूको जागिर सकिन्छ कि सकिँदैन भन्ने मात्र होइन, भविष्यका सफल वकिलहरू ती हुनेछन् जो एआईसँग प्रतिस्पर्धा होइन, एआईसँग सहकार्य गर्न जान्दछन्। कानुनको दुनियाँ बदलिँदैछ र यो परिवर्तनको सुरुवात सम्भवतः बेलायतको यही एउटा सानो मुद्दाबाट भएको छ। माउन्टेन समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
फ्रान्सको राष्ट्रिय मौसम विज्ञान निकाय मेटियो फ्रान्सले देशका 72 विभागहरूमा अत्याधिक गर्मीका कारण रेड अलर्ट जारी गरेको छ। फ्रान्स विगत 10 दिनदेखि तीव्र गर्मीको लहर हिटवेभको चपेटामा परेको छ। मौसम पूर्वानुमान अनुसार उच्च सतर्कताबाट फ्रान्सको कुल जनसङ्ख्याको 3/4 भन्दा बढी अर्थात् करिब 5 करोड 10 लाख प्रत्यक्ष प्रभावित हुनेछन्। त्यसैगरी रेड र अरेन्ज दुवै तहका चेतावनीको दायरामा देशभरका करिब 6 करोड 35 लाख परेका छन्। तापक्रममा भएको यो वृद्धिले फ्रान्समा राष्ट्रिय कीर्तिमान समेत तोडेको छ। मेटियो फ्रान्सका अनुसार देशभरका 30वटा सन्दर्भ केन्द्रहरूमा इतिहासकै सबैभन्दा तातो दिनका रूपमा दर्ता भएका छन्। गर्मीको यो लहर तत्कालै कम हुने संकेत देखिएको छैन। यसैगरी नेदरल्यान्ड्सको रोयल नेदरल्यान्ड्स मौसम विज्ञान संस्थानले पनि देशका मध्य र दक्षिणी क्षेत्रहरूमा अत्याधिक गर्मी बढ्ने प्रक्षेपण गर्दै कोड ओरेन्ज उच्च जोखिम सतर्कता जारी गरेको छ। बढ्दो तापक्रमले जनस्वास्थ्य र दैनिक गतिविधिमा गम्भीर असर पार्न सक्ने चेतावनी दिँदै मौसम विभागले कोल्ड अलर्ट जारी गरेको हो। गर्मीको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य तथा वातावरणका लागि राष्ट्रिय संस्थानले समेत राष्ट्रिय ताप योजना समेत कार्यान्वयनमा ल्याएका छन्। नेदरल्यान्ड्सको मौसम सेवाको इतिहासमा वर्षको यति छिटो समयमा यस्तो कडा चेतावनी जारी गरिएको यो पहिलो पटक हो।
अब पालो खेल समाचारको। जारी फिफा विश्वकपको नकआउट चरणमा 5 पटकको विजेता ब्राजिल र एसियाको हस्ती जापान बीच हुने प्रतिस्पर्धाले निकै चर्चा बटुलेको छ। जापानले अन्तिम 32मा 5 पटकको विश्वकप विजेता ब्राजिलसँग खेल्नुपर्ने भएको छ। यो खेल जुन 29मा हुनेछ। कागजमा ब्राजिल बलियो देखिए पनि जापान अहिले धेरै संगठित र सन्तुलित टोली भएको विश्लेषण गरिएको छ।
जारी विश्वकपको नकआउट चरणमा 5 पटकको विजेता ब्राजिल र जापानबीच हुने भिडन्तमा धेरैको ध्यान गएको छ। ब्राजिल समूह सीको विजेता र जापान समूह एफको उपविजेता भएपछि नकआउट चरणमा यी दुईको भेट हुने समीकरण बनेको हो। ब्राजिलका प्रशिक्षक कार्लो एन्चेलोटी अझै पनि आफ्नो टोलीको उत्कृष्ट संयोजन खोज्ने प्रयासमा छन्। दुवै टोली समूह चरणमा अपराजित छन्। मोरक्कोसँग 1-1 को बराबरीले पनि ब्राजिल पूर्ण रूपमा लयमा नरहेको सङ्केत दिएको विश्लेषण गरिए पनि पछिल्ला दुई खेलमा सहज जित हात पारेको छ। यता जापानले 3-4-3 प्रणालीमा निकै प्रभावशाली प्रदर्शन गर्दै आएको छ। उसका विङ ब्याङ्क, मिडफिल्ड र रक्षा पङ्क्ति सबै व्यवस्थित देखिएका छन्। डिफेन्सले पनि अहिलेसम्म विपक्षीलाई धेरै अवसर दिएको छैन। जापान 1 जित र 2 बराबरी खेलले समूहमा नेदरल्यान्ड्सपछि उपविजेता भएर अघिल्लो चरणमा पुगेको हो। ब्राजिल विरुद्धको खेल कठिन हुने निश्चित छ, तर जापान पनि कुनै टोलीले सहज रूपमा पार गर्न सक्ने प्रतिद्वन्द्वी नभएको स्पष्ट भइसकेको छ। जापानको शक्ति कुनै एक खेलाडी नभई सामूहिक खेल भएको सबै टोलीका प्रशिक्षकले पनि स्वीकार गरेका छन्। बलिया मुलुक नेदरल्यान्ड्स र स्विडेनसँगको बराबरी र ट्युनिसिया विरुद्धको सहज जितले जापानले आफूलाई सहज टोली नभएको प्रमाणित गरिसकेको छ। जापानले समूह चरणका 3 खेलमा 7 गोल गरिसकेको छ। जापानका खेलाडीको लामो समयदेखिको तालमेल र समझदारीले सङ्गठित रक्षालाई समेत भत्काउन सफल हुने विश्लेषण गरिएको छ। उता भिनिसियस जुनियरले ब्राजिलियन फुटबल इतिहासमा अर्को महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छन्। 24 वर्षपछि विश्वकपको समूह चरणका तीनैवटा खेलमा गोल गर्ने उनी पहिलो ब्राजिली खेलाडी हुन्। 25 वर्षीय फरवर्डले स्कटल्यान्ड विरुद्ध ब्राजिलको 3-0 को प्रभावशाली जितमा 2 गोल गर्दै यो कीर्तिमान कायम गरेका हुन्। यसअघि उनले समूह चरणमा मोरक्को र हाइटी विरुद्ध पनि गोल गरेका थिए। स्कटल्यान्ड विरुद्धको 2 गोलसँगै भिनिसियसले 2002 विश्वकपपछि पहिलो पटक कुनै ब्राजिली खेलाडीले समूह चरणका तीनै खेलमा गोल गर्ने उपलब्धि दोहोऱ्याए। 2002 त्यस विश्वकपमा ब्राजिललाई उपाधि दिलाउने क्रममा रोनाल्डो, नाजारियो र रिभाल्डोले समूह चरणका तीनैवटा खेलमा गोल गरेको इतिहास छ। यस उपलब्धिसँगै भिनिसियस ब्राजिलका फुटबल महानायकको विशेष सूचीमा समावेश भएका छन्। विश्वकप इतिहासमा 3 संस्करणमा 4 ब्राजिली खेलाडीले मात्र यस्तो कीर्तिमान बनाएका छन्। 1970मा जाइरहिन्जो, 1994मा रोमारियो तथा 2002मा रोनाल्डो र रिभाल्डोले यो उपलब्धि हासिल गरेका हुन्। रोचक पक्ष के छ भने यी सबै अवसरमा ब्राजिलले अन्ततः विश्वकप उपाधि जितेको छ। यही इतिहास 24 वर्षपछि भिनिसियसले दोहोऱ्याएसँगै ब्राजिलका समर्थकलाई नयाँ आश दिलाएको छ। इतिहास दोहोरिने हो भने ब्राजिलको हेक्सा अर्थात् छैटौँ विश्वकप उपाधिको सपना साकार हुने सङ्केत देखिएको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा हुने महत्त्वपूर्ण सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले 15 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेको छ। सन् 2027 को एक दिवसीय विश्वकप छनौट यात्रालाई निर्णायक मोडमा पुर्याउने यो सिरिज नेपालका लागि विशेष छ। शीर्ष 4मा पुग्ने लक्ष्य बोकेको नेपाली टोलीले सिरिज अघि बेलायतमा अभ्यास गर्नेछ। नेपाली क्रिकेटका लागि अर्को ठूलो परीक्षा सुरु हुन अब केही दिन मात्रै बाँकी छ। विश्वकप यात्रालाई जीवित राख्न नेदरल्यान्ड्समा हुने प्रत्येक खेल नेपालका लागि फाइनल सरह हुनेछन्। जुलाई 21 देखि नेदरल्यान्ड्समा सुरु हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 सिरिजका लागि क्यानले अमेरिका र स्कटल्यान्ड विरुद्ध खेलेको टोलीलाई नै निरन्तरता दिएको छ। टोलीमा कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, ईशान पाण्डे, आरिफ शेख, गुलसन झा, करण केसी, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, भीम सार्की, अर्जुन कुमार र विनोद भण्डारी रहेका छन्। रिजर्भमा सन्दीप जोरा, साहब आलम, हेमन्त धामी, आकाश चन्द र युवराज खत्री छन्। सिरिज अघि नेपालले बेलायतमा विशेष प्रशिक्षण गर्नेछ। जुलाई 13मा र 15मा जर्सीसँग हुने दुई अभ्यास खेलले युरोपेली पिच र मौसममा नेपाली टोलीलाई अभ्यस्त बनाउने अपेक्षा गरिएको छ। विश्वकप लिग 2 को अङ्क तालिकामा नेपाल अहिले 28 खेलबाट 24 अङ्कसहित 5औं स्थानमा छ। शीर्ष 4मा पुग्न नेपाललाई अब बाँकी प्रत्येक खेल महत्त्वपूर्ण बनेका छन्। नेदरल्यान्ड्स 32 अङ्कसहित तेस्रो स्थानमा छ भने नामिबिया 22 अङ्कसहित सातौं स्थानमा छ। शीर्ष 4 भित्र पर्ने टोलीले विश्वकप छनौटको अर्को चरणमा सिधा प्रवेश पाउने भएकाले यो सिरिज नेपालको भविष्य निर्धारण गर्ने प्रतिस्पर्धा बन्ने देखिएको छ। नेपालले जुलाई 21 र 27मा नामिबियासँग तथा जुलाई 23 र 29मा घरेलु टोली नेदरल्यान्डसँग खेल्ने तालिका छ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनका कारण फेरि रोकियो जनताको आवाज उठाउने सर्वोच्च थलो संसद बैठक, बनाइयो जनताको आवाज बन्धक।
निर्मला पन्तको बलात्कारपछि हत्या नेपाल प्रहरीको इतिहासमा एउटा गम्भीर र चुनौतीपूर्ण प्रकरण। 8 वर्ष बितिसक्दा पनि दोषी पत्ता नलाग्नुले अनुसन्धानमाथि नै प्रश्न।
ट्राफिक नियम उल्लङ्घनको सम्बन्धमा नयाँ कानून ल्याउने तयारीमा सरकार। ट्राफिक नियम उल्लङ्घन गर्ने विरुद्ध 500 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने प्रस्ताव।
रेबिज खोपको संकट टार्न टेकु अस्पताललाई काठमाडौँ महानगरपालिकाको सहयोग। 1800 भायल खोपले थप 9 देखि 10 दिनसम्मको माग धान्ने विश्वास।
2083मा लागू औषध प्रयोगकर्ताको राष्ट्रिय सर्वेक्षण गरिँदै लागु औषध नियन्त्रणमा गृह मन्त्रालयको नयाँ रणनीति, दुर्व्यसनी अपराधी नभई बिरामीका रूपमा चित्रण गरिने।
600 भन्दा बढी मुद्दामा काम गरेपछि एआई कानुनी फर्मले पहिलो पटक अदालतमा मुद्दा जितेर रच्यो इतिहास। करिब 13,50,000 बराबरको बक्यौता दिलाउन सफल।
र विश्वकपको नकआउट चरणमा 5 पटकको विजेता ब्राजिल र एसियाको हस्ती जापान बीच हुने प्रतिस्पर्धा चर्चामा। इतिहासमा ब्राजिल बलियो, जापान संगठित र सन्तुलित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।